नमस्ते, मेरो नाम चण्डिका मगर।
हजुरको शुभ नाम? चण्डिका मगर। यो हामी आज चाहिँ तपाईँको यो नाम्चे होमस्टेमा आएका छौँ।
थुम्की होमस्टे।
थुम्के।
हजुर।
कति वर्षदेखि चाहिँ होमस्टे सञ्चालनमा आबद्ध भइरहनु भएको छ?
हाम्रो यो होमस्टे चाहिँ लगभग दर्ता भएको चाहिँ धेरै नै भयो, 10-11 वर्ष।
हजुर।
तर यो यसरी राम्ररी गेस्टहरू आउट जाउट भएको चाहिँ लगभग 6 वर्ष जस्तो भयो।
ए, 6 वर्षको यो होमस्टेको अनुभवमा सबैभन्दा तपाईँहरूलाई कताको पर्यटकहरू आउँदा चाहिँ अलिकति सजिलो महसुस गर्नुहुन्छ? कुन क्षेत्रको यहाँ चाहिँ आउने होमस्टेमा आउने पाहुनाहरू चाहिँ कुन क्षेत्रको आउँदा चाहिँ अलिकति तपाईँहरूलाई सजिलो हुन्छ? तपाईँहरू अब एउटा किचनमा पनि गर्नुहुन्छ त्यो भएकोले।
सजिलोको त कुरा त के भने आउनु चाहिँ हाम्रोतिर बढी तराईतिरकै आउनुहुन्छ।
हजुर।
तर त्यो सजिलो त त्यो खासै छुट्याउन सकिँदैन, व्यक्तिमा भर पर्छ।
होइन, जस्तै तराईकोले कस्तो किसिमको खानेकुराहरू यहाँ आएर माग्नुहुन्छ र अब पहाड साइडको आउँदा कस्तो, जस्तै अब इटहरी धरानको आउँदा कस्तो?
यस्तो अब अलिक एकनासै हुँदैन पाहुना भनेको, कुनै अलिक बढी एजकोले चाहिँ अब अलिक छुट्टै, भर्खरको नानी बाबु अलिक ठिक्ककोले चाहिँ छुट्टै खालको मान्छ।
हजुर। ए ए जस्तै यो होमस्टेमा कसरी चाहिँ तपाईँहरू आबद्ध हुनुभयो?
एक्लै मान्छे।
कसरी चाहिँ होमस्टे चलाउनुपर्छ भनेर चाहिँ तपाईँहरू?
सुरुमा पहिला पहिला चाहिँ हाम्रो यहीँको अब सबै कमिटीहरू भेला भएर अब अलिकति यहाँ सुरुमा आत्माघर बन्यो, अनि त्यसपछि यहाँ बुद्ध विहार के के बन्दै आएपछि नाम्चे नाम्चे भनेर घुम्दै धेरै पर्यटकहरू घुम्दै आएपछि चाहिँ ल अब बास बस्ने ठाउँ पनि राख्नुपर्छ अब भनेर त्यही हिसाबले चाहिँ होमस्टे सञ्चालन गरेको।
हजुर। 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 ए, कतिको फाइदा छ त यो होमस्टेबाट?
फाइदा त त्यही चले अनुसार हो भनौँ न।
ए हजुर। जस्तै यहाँ नर्मली खानाको रेट कति छ होमस्टेमा?
हाम्रो नर्मली भेज खानाको 180 हो, सिस्नो ढेँडोको 300 रुपियाँ, लोकल मासु खाना 350।
हजुर। हजुर। भनेपछि यहाँको अर्ग्यानिकमा चाहिँ के पर्यो यो जस्तै नाम्चेको?
यहीँको अर्ग्यानिक चाहिँ त्यही सिस्नो साग, अनि अब सिजन अनुसारको सब्जी त्यही अब।
हजुर। हजुर। जस्तै यहाँ सिस्नो साग खान आउने पर्यटकहरू पाहुनाहरू हुनुहुन्छ जो होमस्टेमा आउने चाहिँ यो ढिँडो सिस्नो चाहिँ प्रायः जसो कताको पाहुनाहरूले चाहिँ माग्नुहुन्छ?
हजुर। सिस्नो ढेँडो भनेको चाहिँ पाहुना त तराई पहाड उतिकै हो, तर अलिक अलिक एज पुगेको पाहुनाहरूले चाहिँ रुचाउनु पाएको।
अलि पाको उमेरकोहरूले चाहिँ ढिँडो खान रुचाउनुहुन्छ।
हजुर हजुर हजुर, बच्चाहरूलाई थाहा हुँदैन नि त त्यो कुरा।
भनेपछि यहाँ महिनामा चाहिँ कति दिन चाहिँ यहाँनिर अलि पाहुनाहरू आउने गर्नुहुन्छ त?
जाडो सिजनमा कम, गर्मीमा चाहिँ हप्तामा कहिले त डेली जस्तै, कहिले हप्तामा एकचोटि चाहिँ हुन्छ नै, एक दुईचोटि चाहिँ हुन्छ, शुक्रबार शनिबार अनि छुट्टी पर्वमा।
हजुर। ए, भनेपछि जस्तै यहाँहरूको दुई चारवटा परिवार रहेछ, यो सबै समग्र मगर परिवार मिलेर चाहिँ बनाउनु भएको रहेछ होमस्टे। जस्तै हजुरको घर चाहिँ यतापट्टि छ, यो चाहिँ यो जस्तै तपाईँहरूले लगाएको रुमको यो तपाईँहरूको चाहिँ फाल्टै आउँछ कि त्यसैमा कनेक्ट भएर आउने हो कि कस्तो हो?
हजुर। मतलब
यो तपाईँको घरमा लगाएको जुन रुममा यहाँ बस्नु भएको छ नि पाहुनाहरू, त्यो चाहिँ तपाईँको रुमको छुट्टै आउँछ?
हजुर हजुर।
ए, जस्तै एउटा रुमको नर्मली कति रहेको छ?
एउटा रुम हाम्रो हुँदैन, पर व्यक्ति 200 रुपियाँ हो।
ए हजुर, एउटा व्यक्तिको 200 रुपियाँ हो।
हजुर हजुर हजुर
उहाँहरू एउटै बेडमा सुते पनि अथवा एउटै रुममा सुते पनि 200?
हजुर हजुर, त्यो अब हजुर, चारवटा चारवटा 10वटा बेड छ मेरो, त्यहाँ 10जना बसे पनि 200 रुपियाँ गोटै हो।
हजुर। हजुर।
मिलेर बस्यो भने त्यहाँ 18-20जना पनि अटिन्छ।
ए, भनेपछि चाहिँ यहाँ टाढाबाट आउने पर्यटकहरूलाई चाहिँ बस्नको लागि चाहिँ सहुलियत छ है, एकदमै नर्मल प्राइसमा यहाँको रहेछ।
हजुर, सहुलियत छ नर्मल प्राइसमा।
जस्तै अब यो व्यवसाय सुरु गरिकन चाहिँ कति आर्थिक आम्दानी तपाईँले लिइरहनु भएको छ त?
त्यो त हामीलाई त आर्थिक त अब बारी खेतबारीमा भन्दा यतैतिर राम्रो छ।
अब खान लाउन, बच्चा पढाउनु चाहिँ पुगेको छ भनौँ न।
हजुर। जस्तै खेतबारी सिजनमा पनि गर्नुहुन्छ अनि अरू बेला चाहिँ यो गर्नुहुन्छ?
अरू बेला भन्दा नि आउने टाइममा चाहिँ हामी यसमै ध्यान दिन्छु।
हजुर हजुर।
त्यसपछि फाल्टो समयमा चाहिँ खेतबारीमा।
जस्तै चिसो याममा चाहिँ किन पर्यटकहरू कम आउनुहुन्छ अथवा होमस्टेमा बस्ने पाहुना कम आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
चिसोमा चाहिँ अब तराईतिर ठिक्क मौसम ठिक्क हुन्छ बस्नुको लागि।
हजुर।
अनि गर्मी सिजनमा चाहिँ अब यहाँ त जहिले तहिले चिसो हुन्छ नि त, छिनभरमै अब मौसम चेन्ज हुने। अनि तल अब तराईतिर बस्नेहरू गर्मीले थाकेर एक दिन भए पनि हावा चिसो खाऊँ भनेर चाहिँ बढी त्यसरी आउनुहुन्छ।
ए, भनेपछि कतिजनाहरू चाहिँ यस्तो टिममा कुनै तालिम ट्रेनिङको लागि पनि आउने गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ यसै घुम्दै पनि आउने गर्नुहुन्छ?
हजुर। हाम्रोमा तालिम टिममा चाहिँ कम हो, फ्यामिली घुम्नलाई चाहिँ बढी हुन्छ, फ्यामिली बढी फ्यामिली आउँछ।
हजुर। ए, जस्तै कोही फ्यामिली घुम्नलाई आउनुभयो भने अचानक यहाँ थाहा नपाई आउँदा पनि सानो परिवारको टिम आउनुभयो पनि यहाँ सुविधा छ होइन त?
हजुर। अब अचानक खोज्दै आउनुभयो भने त्यो दिन मेरो रुम, मेरो घर खाली नै छ भने चाहिँ म सुविधा दिन सक्छु।
हजुर। ए, सुविधा दिनुहुन्छ, छैन भने चाहिँ तपाईँहरूको यो होमस्टे चलाउने अब यसको सङ्घ होला यहाँको होइन?
हजुर हजुर। हजुर, जस्तै अब मेरोमा त्यो दिन प्याक भयो नि, अब अन्त मिलाइदिनुपर्छ अरू घरमा।
हजुर। ए हजुर हजुर। ए, त्यस्तो सुविधा छ।
हजुर।
भनेपछि होमस्टे यो कृषिभन्दा पनि तपाईँहरूलाई होमस्टेबाटै अलिकति आर्थिक आम्दानी हुने गरेको छ।
गेस्ट आइदिनु भयो भने चाहिँ हामीलाई यसमै ठिक छ।
ए हजुर। गेस्ट नआएको बेला चाहिँ यहाँहरू खेतीपातीतिर पनि हुनुहुन्छ।
कृषि गर्छु हजुर, खेतीपातीतिर छु।
जस्तै स्थानीय सरकारले चाहिँ अब के गरिदिए चाहिँ यो नाम्चेका होमस्टे व्यवसायीहरूलाई अलिकति सहुलियत हुन्थ्यो जस्तो लाग्छ?
अब हाम्रो लागि त त्यो त धेरै छ नि मागदण्डहरू त, तर त्यो अब पानी छैन, पानीको सुविधा छैन।
हजुर।
4-5 दिन पछाडि कहिलेकाहीँ बत्ती बिग्रियो भने हप्ता दिन पनि लाग्छ होइन। अब यो अलिक ठुल्ठुलो ट्याङ्की ड्रमहरू भइदिएको भए चाहिँ अलिक सुविधा हुन्थ्यो कि जस्तो लाग्छ।
भनेपछि यहाँ चाहिँ मेन कुरा चाहिँ तपाईँहरूको होमस्टेमा पानीको अभाव छ।
हजुर हजुर। अब बाटो भनेको त त्यस्तै हो, त्यो बाढी पहिरो हुने बेलामा त्यही हो।
हजुर।
मेन चाहिँ त्यो पानीकै छ हाम्रोमा।
ए, एउटा चाहिँ मेन पानीको समस्या मुख्यमा पऱ्यो भने अर्को चाहिँ बाटो पनि पऱ्यो।
हजुर।
असार साउनमा पहिरोले बाटोहरू अलिकति बिग्रिँदा चाहिँ आउने पर्यटकहरूलाई चाहिँ अलिकति अप्ठ्यारो।
अँ। हजुर। आउने पर्यटकहरू आउनु पाउँदैन।
हजुर।
हजुर, कति फर्किनुपर्छ आधी बाटोबाटै, त्यो छ असुविधा चाहिँ।
ए हजुर हजुर। अब यो बाटो चाहिँ बन्दै पनि रहेछ, कहिलेसम्म चाहिँ यो बाटो बन्ला जस्तो तपाईँले महसुस गर्नुभएको छ त?
हजुर। त्यो बाटो बनाए पनि धेरै नै ढिलाइ छ, त्यही माथि पहिरोले काम गर्नै दिँदैन, त्यो त गाह्रै छ, भन्न सकिँदैन, टाइम त लाग्छ।
ए हजुर हजुर। भनेपछि अहिले त बर्खायाममा पहिरो पनि आएर चाहिँ योभन्दा अगाडि नै बाटो चाहिँ अलिकति ढिलासुस्ती भएको हो?
हजुर, पहाडको हजुर, पहिला सुरुदेखि नै ढिला सुस्ती पनि, त्यही माथि अब हाम्रो त पहाडको कच्चा छ नि त, पत्थर खन्नुपर्छ, त्यही भएर पनि ढिलै भएको हो।
हजुर हजुर। ए, भनेपछि चाहिँ कति वर्षदेखि चाहिँ यो बाटो निर्माण भइरहेको छ र अहिलेसम्म ढिलो भयो भन्ने कुरामा चाहिँ?
यो बाटो निर्माण भएको त लगभग 7-8 वर्षै भइसक्यो।
ए हजुर।
7-8 वर्षै भयो, ढिलै नै हो, अलिकति चाहिँ ढिला सुस्ती नै हो।
भनेपछि यो तपाईँहरू यो थुम्की सामुदायिक होमस्टेमा आउने पाहुनाहरूका लागि चाहिँ बाटो अलिकति सहुलियत भए चाहिँ पर्यटकहरू बढी आउने गर्थे भन्ने तपाईँको धारणा होइन?
हजुर हजुर। हजुर, हाम्रो सोच चाहिँ त्यस्तो छ।
ए, भनेपछि स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ यस विषयमा?
कहिले अब बाटो अलिक राम्रो बनोस्, अनि हाम्रो लागि पानीको चाहिँ धेरै नै समस्या छ, अरू त हाम्रो ठिकै हो, यतिको ठिकै भन्नुपर्छ।
ए।